सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। लक्स इन्फो नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई welcome. तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट एवं सेयर गर्न नभुल्नुहोला भिडियोलाई, र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकन थिच्नुहोला भन्दै अब भने विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु तपाईहरुले कभरमा हेरेर जानकारी पाइसक्नु भएको छ। ढिला नगरिकन विषयवस्तुतर्फ नै लागौँ। नेपालमा हाल अहिले पहिलो महिला प्रधानमन्त्री पाएका छौँ हामीले, सुशीला कार्की। को हुन् सुशीला कार्की भन्ने विषयतर्फ नै लागौँ। तर त्योभन्दा पहिले म तपाईँहरूलाई सुशीला कार्की को हुन् भन्नुभन्दा पहिला पनि अब यो हाम्रो जेनजीले गरेको चाहिँ आफूलाई रुचाएका कारण चाहिँ नेतृत्व लिन तयार भएकी सुशीला कार्की चाहिँ पूर्व प्रधान न्यायाधीश हुन्, जो चाहिँ सर्वोच्च अदालतमा पूर्व प्रधान न्यायाधीश हुन्। अब सुशीला कार्की प्रधानमन्त्रीमा आउनुभन्दा पहिले के भइरहेको थियो त? अब यो बुझ्नुको लागि चाहिँ हामीले सबैभन्दा पहिले जेनजी चाहिँ के हो र यसको आन्दोलन अर्थात् प्रोटेक्सन कसरी सुरुवात भएको थियो भन्नेतर्फ लागौँ। जेनेरेशन_जेड सामान्यतया सन् 1997देखि सन् 2012सम्म जन्मेका बालबालिकाको पुस्ता नै जेड जेनेरेसन हो, जुन चाहिँ तपाईँ हाम्रो पुस्ता हुन सक्छ। तपाईँहरू चाहिँ आफ्नो कुन पुस्ता हो त्यो चाहिँ लेख्न नबिर्सनुहोला, कमेन्ट गर्नुहोला। र यो जेनेरेशन_जेडका अधिकांश सदस्यहरू चाहिँ साना बच्चाहरू हुन्। यसलाई चाहिँ बेबी बुमर्स वा जेनेरेसन एक्स पनि भनिन्छ, जो प्राय टिनेजमा रहेका छन्। हाल 13देखि 27 वर्ष उमेर भित्रमा रहेका जो हुनुहुन्छ उहाँहरू नै अहिलेको जेनजी हो भनेर भनिन्छ। र न्यू रिसर्च सेन्टरले चाहिँ सन् 1997लाई जेनेरेशन_जेडका लागि चाहिँ प्रारम्भिक जन्म वर्षको रूपमा परिभाषित गरेको थियो र ती मानिसहरू अहिले 13देखि 27 वर्षभित्रमा रहेका छन्। अब जेन जेड अर्थात् जेनेरेशन_जेडको भ्रष्टाचार तथा व्यथिति विरुद्धको आन्दोलनको बारेमा हेरौँ। तपाईँहरू अब हामी सबैजनाले नेपालभरि नै अहिले चाहिँ जुन आन्दोलन भइरहेको थियो, अर्थात् एउटा यो भ्रष्टाचार तथा व्यथिति विरुद्धको चाहिँ जुन आन्दोलन थियो, यो चाहिँ जेड जेनेरेसनले चाहिँ सुरुवात गरेको थियो। र यो नेपो किड्स अर्थात् नेपो बेबिज भन्ने चाहिँ जुन नेताहरूको बच्चाहरूको चाहिँ खानपान, रहनसहन, शैली, पढाइदेखि लिएर हरेक कुराको चाहिँ फोटोहरू सार्वजनिक गर्दै सुरुवात भएको यो जेड जेनेरेसनको जुन भ्रष्टाचार तथा व्यथिति विरुद्धको आन्दोलन सुरुवात भएको थियो र यो भर्खरै हामीले सामना गरेका छौँ र अहिले चाहिँ देशभर शान्त रहेको अवस्था पनि रहेको छ। र 2082 साल भाद्र 24 गते मङ्गलबारलाई हेरौँ। नेपालले पछिल्ला 3 दशकमा धेरै राजनीतिक आन्दोलन देखेको छ। 2046 सालको जनआन्दोलनदेखि 2062-63को लोकतान्त्रिक सङ्घर्ष र गणतन्त्रको घोषणा, यो सबै आन्दोलनमा मुख्यतया राजनीतिक दल र तिनका कार्यकर्ताहरू अगाडि थिए। तर 2025 सेप्टेम्बर 8 अर्थात् 82 भाद्र 24 गते सुरु भएको जेनेरेशन_जेडको आन्दोलन केही अलग देखिएको थियो, जसमा युवा आन्दोलनमा राजनीतिक दलहरूले होइन कि युवा पुस्ता आफैले सुरु गरेको थियो। र डिजिटल युगमा हुर्केका यी युवाहरूले सरकारको सामाजिक सञ्जाल प्रतिबन्धलाई चाहिँ आफ्नो स्वतन्त्रतामाथि गरिएको हमला ठाने र यसले केवल सामाजिक सञ्जाल खोल्ने वा बन्द गर्ने विषय मात्र उठाएन कि बरु सम्पूर्ण राजनीतिक प्रणाली, शासन प्रणाली र भ्रष्टाचार विरुद्धको चाहिँ विरुद्धमा आवाज चाहिँ उठायो। ठुलो आन्दोलनको रूप लियो यसले। सेप्टेम्बर 4 अर्थात् भाद्र 19मा चाहिँ सरकारले एकैपटक 26वटा सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध गर्ने भनेर निर्णय गर्यो होइन। नेपालभरि चाहिँ अब यो सामाजिक सञ्जालहरू 26वटा चाहिँ सामाजिक सञ्जाल जुन नेपालमा चलिरहेका थिए, जुन चाहिँ सूचीकरण हुन आएनन् भनिएका थिए, ती 26वटै सामाजिक सञ्जाललाई नेपाल सरकारले ब्यान गर्यो, जसमा फेसबुक, इन्स्टाग्राम, त्यस्तै एक्स अर्थात् ट्विटर र युट्युब लगायत वाट्सएप लगायतका विभिन्न माध्यमहरू चाहिँ अवरुद्ध भए, जसले गर्दा सामाजिक सञ्जाल चल्ने भनेको चाहिँ एउटा भाइबर र टिकटक मात्रै चाहिँ देखिएको थियो। अरू सामान्यतया धेरै व्यक्तिहरूले अन्य चाहिँ चलाउने गर्ने थिएनन्। हाम्रो नेपालमा रहेका 4-5वटा सामाजिक सञ्जाल बाहेक अरू सबै चाहिँ जुन अत्यावश्यक जस्तो देखिएको थियो त्यो चाहिँ सबै ठप्प भए। र सरकारको तर्क थियो कि नक्कली खाता, गलत समाचार र घृणा फैलाउने गतिविधि रोक्न आवश्यक छ। तर वास्तविकता अर्कै देखिन्थ्यो कि सरकारले जनताको मुख थुन्दैछ। यही कुरालाई चाहिँ जेड जेनेरेसनले चाहिँ आवाजको रूपमा लियो र यसलाई चाहिँ विरोधको स्वरूप आन्दोलन सुरु भयो। लामो समयदेखि चल्दै आएको भ्रष्टाचार, बेरोजगारी र असमानताका कारण युवाहरू असन्तुष्ट थिए र पुराना राजनीतिक दलहरूप्रति वितृष्णा बढ्दै गइरहेको थियो।
जब तिनै दलहरूले नेतृत्वले सामाजिक सञ्जाल समेत बन्द गर्यो र युवा पुस्ताले चाहिँ यो आफ्नो अभिव्यक्ति तथा स्वतन्त्रता र लोकतन्त्रमाथिको प्रत्यक्ष आक्रमण रूपमा लियो। अर्थात् अहिलेको जेनेरेसनले चाहिँ सम्पूर्ण कुराहरू बोलेर व्यक्त गर्ने अथवा सामाजिक सञ्जालबाट व्यक्त गर्ने गर्दथ्यो। कतिपयको व्यापार व्यवसायदेखि अनलाइन व्यापार व्यवसाय थियो, त्यस्तै कतिपय क्रिएटरहरू, कन्टेन्ट क्रिएटरहरू थिए। युट्युबदेखि लिएर वाट्सएप, फेसबुक आदिमा चाहिँ उनीहरूको मोनिटाइज भइरहेका कुराहरू थिए, त्यहीँबाट आम्दानीको स्रोत समेत थियो। पत्रकारहरूले त्यहीँबाट चाहिँ प्रेस सञ्चालन गरिरहेका थिए। हरेक कुरा चाहिँ यसले बन्द भयो र लोकतन्त्रमाथिको प्रत्यक्ष आक्रमणको रूपमा लियो। र जेनेरेशन_जेड अर्थात् सन् 1997 देखि 2012 बीचमा जन्मिएका पुस्ता, जसको बाल्यकाल नै इन्टरनेटसँग गाँसिएको थियो, उनीहरूका लागि चाहिँ सामाजिक सञ्जाल केवल मनोरञ्जन होइन कि जीवनको हिस्सा थियो। त्यसैले यहीँबाट चाहिँ विरोधाभास सुरु भयो, विरोध गर्न चाहिँ सुरु भयो। आन्दोलनको सुरुवात चाहिँ सेप्टेम्बर 8 देखि 9 मा सुरु भयो। सेप्टेम्बर 8 मा राजधानी काठमाडौँ सहित ठूला सहरहरूमा हजारौँ युवा सडकमा उत्रिए। उनीहरूको माग थियो सामाजिक सञ्जाल प्रतिबन्ध तत्काल हट्नुपर्नेछ, त्यस्तै भ्रष्टाचारको अन्त्य गर, शिक्षा र रोजगारीका लागि स्पष्ट नीति बनाउनु पर्ने, साथै राजनीतिक दलहरूको गैर जिम्मेवारीपनामा जवाफदेही ल्याऊ भन्ने खालका चाहिँ यस्ता खालका माग र सम्बोधन गर्नुपर्ने भन्दै आन्दोलन अर्थात् विरोधको चाहिँ सुरुवात भएको थियो। त्यस पछाडि शान्तिपूर्ण सुरु भएको प्रदर्शन चाहिँ एकाएक हिंसात्मक आन्दोलन हुन पुग्यो, जसमा प्रहरीले टियर ग्यास फाल्यो, पानीको फोहोरा फाल्यो, त्यस्तै पछि भिड नियन्त्रण गर्नको लागि चाहिँ गोली समेत चलाएको थियो। यसरी गर्दा सेप्टेम्बर 9 सम्म आइपुग्दा चाहिँ कम्तीमा 19 जना मारिए र सयौँ चाहिँ घाइते भइरहेको थिए। यो 3 दिन बिचको आन्दोलनमा चाहिँ अहिले पछिल्लो समयमा सुन्दाखेरि सर्वसाधारण प्रदर्शनकारी, त्यस्तै प्रहरी लगायत विविध व्यक्तिहरू गरेर टोटलमा अहिले 51 भन्दा बढीको चाहिँ मृत्यु भइसकेको भनेर पछिल्लो हामीले न्युजको अपडेट देख्न सक्छौँ। तर यो मैले सेप्टेम्बर 9 सम्म आइपुग्दा चाहिँ 19 जना मारिएको भनेको चाहिँ ठ्याक्कै यो आन्दोलनमा गोली लागेर घाइते भएका र मृत्यु भएका समेत घाइते भए, त्यसपछि हस्पिटल लैसकेपछि उपचारको क्रममा मृत्यु भएका, साथै गोली लागेर मृत्यु भएका सबै गर्दा चाहिँ टोटल 9 सम्म आइपुग्दा 19 जना थिए। तर पछि चाहिँ अहिले पछिल्लो आँकडामा चाहिँ सर्वसाधारण आन्दोलनकारी, त्यस्तै चाहिँ प्रदर्शन गर्न आएका प्रहरी लगायत गर्दाखेरि 19 जना के अरे 51 जनाभन्दा बढी चाहिँ अहिले मृत्यु भइसकेको अवस्था छ। आक्रोशित भिडले संसद भवन, त्यस्तै सरकारी कार्यालय, नेताहरूको निवासमा तोडफोड र आगजनी समेत गरे। केही ठुला होटल र व्यापारिक भवनहरू समेत जलेर नष्ट भए। हिल्टन जस्ता ठुला अर्बौं लगानी रहेका होटलहरू समेत जलेर खरानीमा परिणत भए। पूर्व प्रधानमन्त्रीहरूका घर प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, त्यस्तै झलनाथ खनाल, रामकुमारी झाँक्री, त्यस्तै मन्त्रीहरू अन्य ऊर्जा मन्त्री दीपक खड्का, पूर्व ऊर्जा मन्त्री लगायतको विविध राजनैतिक व्यक्तिहरूको चाहिँ घरहरू जलेर नष्ट भए। घरहरूबाट विभिन्न पैसाहरू उडाउनेदेखि कालो धन भएको समेतका कुराहरू चाहिँ सार्वजनिक भइरहेका छन्, भिडियोहरू आइरहेका छन्, तपाईँहरूले पनि हेरिराख्नु भएको छ होला। र दबाब बढिसकेपछि चाहिँ सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध फिर्ता लिने निर्णय गर्यो र पछि चाहिँ आन्दोलन उग्र बन्दै गयो र युवा पुस्ताले चाहिँ केवल सामाजिक सञ्जाल मात्र होइन कि सिङ्गो शासन प्रणालीमा सुधारको माग गर्न थाल्यो र प्रधानमन्त्री केपी शर्मा ओली गम्भीर आलोचनामा परिसकेपछि अन्तत उनले राजीनामा समेत दिनु पर्यो। ओके, यो चाहिँ मैले यो जेनजीको के हो र जेनजीले चाहिँ कसरी आन्दोलन सुरुवात गर्यो भन्ने विषयसम्मको चाहिँ मैले तपाईँहरूमाझ यो भिडियो राखेँ। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थप कमेन्टहरू के छ भने कमेन्ट गर्न नभुल्नुहोला। बाँकी सुशीला कार्की को हुन् भन्ने कुरा चाहिँ म थप दोस्रो भिडियोमा लिएर उपस्थित हुनेछु। धन्यवाद, नमस्ते।